15 गते गुरुङ समुदायको महान पर्व तमू ल्होछार विभिन्न कार्यक्रमका साथ मनाइएको छ। देश विदेशमा रहेका गुरुङ समुदायहरूले विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ यो पर्व मनाउँदै आएका छन्। हरेक वर्ष पुस 15 गतेका दिन लो अर्थात् वर्ष फेरिने भएकोले यो दिनलाई ल्होछार पर्वको रूपमा मानिएको हो। आजको दिन आफ्ना मान्यजन तथा आफन्तहरूबाट शुभकामना तथा आशीर्वाद आदान प्रदान गर्ने प्रचलन छ। प्रत्येक वर्ष पुस 15 अर्थात् आजैको दिन वर्ष र वर्ग फेरिने गर्छ। यसपालि कुकुर वर्गको विदाई र मृग वर्गको आगमन भएको छ। ल्होछार 2075 को अवसर पारेर तमु जातिले काठमाडौँको बसन्तपुरबाट सांस्कृतिक झाँकी सहितको र्याली निकाली टुँडिखेलमा लगेर कार्यक्रमको मञ्च घुमाई समापन गरेको छ।
समाजमा जन्मेदेखि मर्दासम्म आफ्नै किसिमको संस्कार छ, त्यही भएर हामी गुरुङ भएको हो। यहाँ चाहिँ अगाडि बढिदिनु भनेर अहिले म अनुरोध गर्न चाहन्छु। संरक्षणमा ल्याएर हामीले चाहिँ उत्तरी गोर्खाबाट वनपहरू यहाँ ल्याएका छौँ।
गुरुङ भाषामा लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भन्ने हुन्छ। यस अर्थमा वर्ग फेरिने दिनलाई ल्होछार भनिन्छ। विभिन्न 12वटा लो अर्थात् वर्ग चक्रको आधारमा यो जातिले उमेर गर्ने चलन छ। ल्होछार नयाँ वर्गको स्वागत गर्ने र पुरानो वर्गको विदाई गर्ने चाड हो। यसलाई नयाँ वर्षको रूपमा पनि मनाइन्छ। यस पर्वमा सबै उमेर समूहकाले हर्षोल्लासका साथ मनाएका छन्। कुनै समयमा युवा पुस्ताको आफ्नो परम्परालाई नरुचाए पनि पछिल्लो समयमा आफ्नो संस्कारप्रति आकर्षण बढ्दै गएको काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रमको आयोजकले बताएका छन्।
गुरुङ समुदायको चाहिँ आदिमकालबाट जनावरको नामबाट चाहिँ लो वर्ग राख्ने चलन थियो। यो क्रममा चाहिँ गत वर्ष भनेको 14 पुसको 12 बजेभन्दा अगाडिको चाहिँ कुकुर वर्ग थियो र आज चाहिँ मृग वर्ग सुरु भएको छ। यो चाहिँ रोटेट हुन्छ, 12वटा वर्ग हुन्छ र 12 वर्षमा चाहिँ चेन्ज हुँदै जान्छ। अनि यसको आधारमा चाहिँ मान्छेहरूले चाहिँ कति वर्ष पुग्यो भनेर ठ्याक्कै थाहा हुन्छ।
तमू ल्होछारको मुख्य दिन केही वर्ष यता 3 दिनसम्म टुँडिखेलमा स्टलहरू निर्माण गरेर सांस्कृतिक कार्यक्रम समेत सञ्चालन गर्दै मनाउने गरिएको छ।
प्रदेश प्रदेश, जिल्ला जिल्ला, गाउँ गाउँमा एकदम विकास भएर गएको छ। यो मेन चाहिँ यो टुँडिखेलमा चाहिँ यो भ्यालीको जति पनि हाम्रो बसोबास गर्ने दाजुभाइ दिदीबहिनी हो र हाम्रो ल्होछार सुरु भएको चाहिँ पुस 1 गतिबार हो। आफ्नो संस्था अनि यो समाजबाट चाहिँ पुरा सेक्वाईको कार्यक्रम भइरहेको छ। तर आज हामी चाहिँ यो राजधानीमा चाहिँ यो हाम्रो सधैँ देखाउने सधैँ गर्ने हाम्रो यो चलन भएको हुनाले यो चाहिँ धेरै लामो समयदेखि गरेको र यो टुँडिखेलमा 2064 सालदेखि गरेको।
पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व छुट्टै रहेको छ। वर्ष दिनमा आउने गुरुङ समुदायको महान पर्वमा नाचगान गर्दै मिठो मसिनो परिकार बनाएर खाने चलन छ। यसका साथै आफन्त भेटघाट गर्ने गरिन्छ।
अब हाम्रो वर्ग फेरिने र हामी पारिवारिक जमघट गर्ने, हामी ठुला मान्छेहरूसँग आशीर्वाद लिने र सानाहरूलाई आशीर्वाद दिने, मिठो मिठो खानाहरू चाहिँ भोजनहरू बनाएर खाने खुवाउने प्रचलन छ।
नेपाल सरकारले तमू ल्होछार पर्वको अवसरमा 2064 सालदेखि राष्ट्रिय पर्वका रूपमा मान्यता दिई सार्वजनिक बिदा दिँदै आएकोमा अहिलेको सरकारले भने बिदा कटौती गरेको छ। बिदा कटौती गरेको प्रति गुरुङ समुदाय भने आक्रोशित पनि बनेका छन्। राज्य र सरकारवालाले थप महत्त्वका साथ भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा बिदा नै कटौती गरेकोले जातीय विभेद गरेको कार्यक्रममा सहभागीले आक्रोश पोखेका छन्।
अन्तरिम सरकारले दिएको 35% आदिवासी जनजातिहरूको निम्ति जम्मा 5 दिन सार्वजनिक बिदा मध्येमा तमुहरूको लोसारको सार्वजनिक बिदा कटौती भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष दुःख व्यक्त गर्न चाहन्छु। गुरुङहरू योबाट आन्दोलित छन्, त्यही आन्दोलनको क्रममा यो लोसार रहेको कुरा पनि म विशेष निवेदन गर्न चाहन्छु। यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको सरकारबाट हामीले सुन्यौँ कि समृद्धिको निम्ति गाह्रो भयो अरे। अहिलेको बिदा जो 52 दिन शनिबार बाहेक 15 दिनलाई हेर्ने हो भने सम्माननीय प्रधानमन्त्रीजी एउटै समुदायको 12-12 दिन छ।
नेपाल बहुजाति, बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक हो। यो नै नेपालको पहिचान हो। त्यसैले मुलुकलाई चिनाउने यस्ता पहिचानलाई बचाइराख्न सबै जातिको महान पर्वलाई बराबरी दिनुपर्ने देखिन्छ। क्यामेरा पर्सन मानबहादुर मोक्तानको साथमा एबीसी रिपोर्टर दुर्गा खड्का, काठमाडौँ।